टी20 वर्ल्डकपका म्याचहरु सबैका लागि चाखलाग्दो भइरहेको छ। यहाँ कुनै पनि देशका टिमहरूले कति बेला चमत्कारी प्रदर्शन देखाउन सक्छ त्यो भन्न सकिन्न। यस्तो जितको होडबाजी चलिरहँदा प्रश्न यो उब्जिन सक्छ कि के नेपालले आइसिसी टी20 वर्ल्डकपमा आफ्नो स्थान सुपर 8मा सुरक्षित गर्न सक्ला त? पछिल्ला म्याचहरूको समीक्षा गर्ने हो भने नेपाली ब्याट्सम्यानहरूको फर्म सन्तोषजनक छैन। पहिलो ओपनिङ ब्याट्सम्यानहरू आउट हुने बित्तिकै लगातार टिमका ब्याट्सम्यानहरूको स्थिति हल्लिने अवस्था देखिन्छ र रन जोड्न पनि धेरै नै सङ्घर्ष गरेको देख्न सकिन्छ। यसरी लगातार नेपाली ब्याट्सम्यानहरूको खस्किँदो ब्याटिङ लाइनअप देख्दा सुपर 8मा पुग्न टिमले धेरै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ। धुवाधार ब्याट्सम्यानको लिस्टमा चिरपरिचित नेपाली ब्याट्सम्यानहरूमा कुशल भुर्तेल, आसिफ शेख, अनिल शाह, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित पौडेल खेलमा टिक्न सके रनको खोला नै बग्न सक्छ। तर दुर्भाग्य नेपाली ब्याट्सम्यानहरूले कहिले पनि त्यो स्थिति बनाउन सकेको छैन भने नेपाली फ्यान्सहरूले कस्तो आशा राख्न सक्ला त यो टिमबाट? नेपाली टिमको हौसला बढाउन, नेपाली टिमको आत्मबल बढाउन र हामी पनि छु है भनेर कुनै पनि खेलमा नेपाली फ्यान्सहरू पुग्ने गरेको देखिन्छ, जुन फ्यान फलोइङ्स देखेर सारा विश्व र आइसिसी पनि चकित परेको छ। अब नेपाली टिमको आउँदो म्याच जसरी पनि जित्न आवश्यक रहेको देखिन्छ। त्यसको लागि नयाँ रणनीतिको साथमा मैदानमा उत्रिन जरुरी रहेको छ। नेपालको दोस्रो म्याच श्रीलङ्कासँग हुनेछ जुन 12 बुधबारको दिन नेपाली समयअनुसार बिहान 5:15मा। हामीलाई पूर्ण रूपमा आशा र टिमप्रति भरोसा छ। नेपाली टिमले श्रीलङ्का विरुद्ध राम्रो खेल प्रदर्शन गर्दै जित हासिल गर्नेछ। जुन 12मा हुने नेपाल र श्रीलङ्काको म्याचमा कुन टिमले जित्न सक्ला त कृपया गरेर कमेन्ट बक्समा मेन्सन गरिदिनुहोला र भिडियो हेरिदिनु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो मन पराइदिनु भएको छ भने कृपया गरेर एक लाइक अवश्य गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको लागि यति नै, धन्यवाद।